नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म यो भिडियोमा चोर औँलाको विभिन्न फ्यारेङ्स विभिन्न पर्वमा पाइने चिन्हहरूको फलको बारेमा भन्न गइरहेको छु। चोर औँलाको पहिलो पर्वमा ठाडो रेखा छ भने यस्ता महिला पुरुषहरू धार्मिक उन्नति गर्छन् र यिनीहरूको जीवनमा उच्चतम लक्ष्य हुन्छ। यदि दोस्रो पर्वमा सेकेन्ड फ्यारेङ्समा पनि ठाडो रेखा छ भने यिनीहरूको इच्छा त पूर्ति हुन्छ, तर अरू कसैको सहयोगबाट हुन्छ, बिना सहयोग हुँदैन। द्वितीय पर्वमा वाइ सेप बनेको छ भने यो चाहिँ सफलताको सूचक हो। तृतीय पर्वमा ठाडो रेखा छ भने यिनीहरूले कसैमाथि हैकम चलाउँछन् भन्ने कुरो बुझ्नुपर्छ। र जीवन रेखाबाट कुनै रेखा निस्केर गुरु पर्वतसम्म पुग्छ भने लक्ष्यको प्राप्ति या धनको प्राप्ति या त्यो उमेरमा जहाँबाट यो रेखा निस्किन्छ त्यो उमेरमा सफलताको प्राप्ति हुन्छ भन्ने कुरो हामीले बुझ्नु पर्दछ। हस्।